डाक्टर सुनिल शर्माको त विकल्पै छैन। उहाँलाई त यति मात्रै होइन, हामीले मन्त्री बन्ने चाहिँ आशीर्वाद दिएर पनि पठाउनुपर्छ।
आफ्नो क्षेत्रमा आफ्ना उम्मेद्वारहरूलाई निर्विरोध नयाँ सञ्चारसहित काङ्ग्रेसलाई नयाँ ऊर्जा भरेर मुलुकभरि लानुहुन्छ र नेपाली काङ्ग्रेसले फेरि पनि बहुमत ल्याउँछ।
अहिले डाक्टर सुनिल शर्माको विकल्प यो क्षेत्रमा छैन।
नेपाल अधिराज्यभरिका गरिब जनताको भगवान हो उहाँ।
उहाँले राष्ट्रिय रङ्गमञ्चमा अत्यन्त कुशलतापूर्वक आफ्नो भूमिका देखाउनु भएको छ।
30,000 भन्दा माथिको मत स्थानान्तरले अगाडि जित्नु मान्छेलाई नगरेर कसलाई चाहिँ हामीले चाहिँ सिफारिस गर्ने? तसर्थ
यस्तो अवस्थामा सुनिल शर्मालाई यहाँ उभ्याएका थियौँ, जुन अवस्थामा 22,000 को डिफरेन्स हुँदाखेरि हामीले सुनिल शर्मालाई यहाँ ल्याएका थियौँ।
अनि यहाँको क्षेत्रको सबै जनताहरूलाई गरेको सेवा सुविधा र उहाँ सट्ट क्षेत्र आएपछि एकै दिनमा चाहिँ सहयोग गरेर भ्याइदिइहाल्ने उहाँको परम्परा।
म डाक्टर सुनिल शर्मालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सिङ्गल नाम सर्वसम्मत ढङ्गले प्रस्तावित भएको छ, यो अत्यन्तै खुसीको कुरा हो।
यहाँहरूलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त मलाई तपाईँहरूले विश्वास गरेर यसरी छलफलद्वारा म आउनु अगाडि नै, म हिजो मात्रै आएको, अस्तिको दिन तपाईँहरूले इन्द्र सुन्दर हरेचामा छलफल राखेको मैले थाहा पाएँ। तपाईँहरूले मेरो अनुपस्थितिमै सुनिलजीलाई सर्वसम्मत गर्नुपर्छ भनेर भन्नुभएछ। अब मलाई चाहिँ कस्तो भने म बडो भावुक पनि भएँ यो विषयले। म एकदम इमान्दारितापूर्वक तपाईँहरूलाई भन्छु, मैले एकदम इमान्दार भएर भन्छु, म पशुपतिनाथमा उभिएको आफूलाई परिकल्पना गरेर तपाईँहरूलाई भन्छु, यो तपाईँहरूले देखाउनु भएको सद्भाव, आत्मीयता, प्रेम, स्वस्फूर्त सर्वसम्मत यो क्षेत्रबाट तपाईँहरूले मलाई गरिदिँदै हुनुहुन्छ। त्यो पनि काङ्ग्रेस जस्तो पार्टीमा। यहाँ साँच्चै नेताहरूको रापताप नहुने हो भने नेपालमा 165 क्षेत्रमा यो मात्रै सर्वसम्मत हुन्छ। कार्यकर्ता नडराइकन क्या, यो डरका कारणले भएको होइन नि त। ठुल्ठुला नेताहरूसँग चाहिँ मराले चाहिँ सिधाइदिन्छ कि भोलि टिकट नपाइने हो कि, प्रदेशमा चाहिँ सिफारिस गयो माथि नगरिदिने हो कि भनेर लोभका कारणले पनि हुन्छ। यहाँ बिना लोभ, यहाँ एउटै लोभ छ सबैलाई, काङ्ग्रेस टिक्नु पर्यो, काङ्ग्रेसले जित्नु पर्यो, त्यो कमन लोभ हो। त्यस कारणले अब मलाई लाग्छ नेपालको यसपालिको यो 83 सालमा चुनाव हुन्छ, 82 सालमा हुन्छ हुँदैन मलाई थाहा छैन, तर चुनाव भयो भने, यदि चुनाव हुने भयो भने नेपाली काङ्ग्रेसलाई एउटा साँच्चीकै अघि अग्रजहरूले भन्नुभयो जस्तै एउटा ठुलो सन्देश हो, एउटा ठुलो म्यासेज हो कि वास्तवमा काङ्ग्रेस पार्टीभित्र हृदयबाटै मेलमिलापसहित प्रतिनिधि सभामा अरू ठाउँमा पनि सर्वसम्मत हुन सक्दो रहेछ भने जस्तै अब देशभरिका 164 क्षेत्रहरूले यसलाई रोल मोडलको रूपमा मानेर आम देशभरिका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले आफ्नो क्षेत्रमा आफ्नो उम्मेदवारहरूलाई निर्विरोध, यसलाई त निर्विरोध भन्छ अझ होइन, आफ्नो टिमभित्र त निर्विरोध गरेर नयाँ सञ्चारसहित काङ्ग्रेसलाई नयाँ ऊर्जा भरेर मुलुकभरि लानुहुन्छ र नेपाली काङ्ग्रेसले फेरि पनि बहुमत ल्याउँछ। त्यो सबभन्दा ठुलो सफलता हो र 3 नम्बर क्षेत्रका सबै नेताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेताहरू, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। अब मलाई यति जिम्मेवारी दिनुभएको छ, अब आशा गरौँ अघि तपाईँहरूले भने जस्तै मन्त्री हुँ नहुँ त्यो मतलब भएन, तर इमान्दारितापूर्वक फेरि पनि नेपाली जनताको सेवा, स्पेसल्ली क्षेत्र नम्बर 3 का जनताको सेवा गर्ने अवसर भगवान्ले प्रदान गरिदिनुहोस्।
डाक्टर सुनिल शर्माको त विकल्पै छैन। उहाँलाई त यति मात्रै होइन, हामीले मन्त्री बन्ने चाहिँ आशीर्वाद दिएर पनि पठाउनुपर्छ। किनभने अब यो नेपाल अधिराज्यभरिका गरिब जनताको भगवान हो उहाँ। यस क्षेत्रको त कुरै नगरौँ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो हाम्रो स्वास्थ्य हो। स्वास्थ्यै नभएपछि कति तिहारका दिन टिका लाएर उहाँ बिरामी उठाउँदै गरेको हेरेका छौँ हामीले। भने यस्तो व्यक्तित्व अन्तको मान्छेले भन्नुहुन्छ, सांसद यस्तो हाम्रो भए पो भन्नुहुन्छ। त्यसले गर्दा यो क्षेत्र नम्बर 3बाट अझै म त के पनि लाग्छ भने कता कति दुई खेपभन्दा पाइँदैन भन्ने पनि कुरो सधैँभरि भए पनि काङ्ग्रेसको नाम नाक रहेको उहाँले गर्दा।
यसमा मैले पहिले पनि उहाँ भनेको थिएँ, अहिले पनि म भन्छु, प्रतिनिधि सभामा कसैको विकल्प छैन सुनिल शर्मादेखि बाहेक। किनभने हामीले यस्तो अवस्थामा सुनिल शर्मालाई यहाँ उभ्याएका थियौँ, जुन अवस्थामा 22,000 को डिफरेन्स हुँदाखेरि हामीले सुनिल शर्मालाई यहाँ ल्याएका थियौँ, आएका थिए र उम्मेदवार हामीहरूले सबैको सहमतिबाट गरिरहेको थियो।
मलाई लाग्छ सबैले उठेर एक एकजनाले डाक्टर सुनिल कुमार शर्मा भनिरहनुभन्दा उहाँको विरुद्ध अरू कसैको पनि उम्मेदवारी नपरेको हुँदा
उहाँलाई सर्वसम्मत रूपमा यो मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवार सिफारिस गर्न म अनुरोध गर्दछु र समर्थन गर्न सबैलाई अनुरोध पनि गर्दछु।
यसले एउटा म्यासेज पनि दिएको छ। म्यासेज कि मोरङको 3 नम्बर क्षेत्र मात्रै यस्तो क्षेत्र हो जहाँ सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँ छ र सर्वसम्मत छ। पार्टीलाई सही ढङ्गले यो क्षेत्रलाई, यो क्षेत्रका जनतालाई एउटा जनप्रतिनिधिको हिसाबले न्याय गर्ने हिसाबमा सही ढङ्गले नेतृत्व दिनुभएका कारणले पनि मलाई लाग्छ यो सम्भव भएको हो। उम्मेदवारको एउटा ओजपूर्ण उपस्थिति, उम्मेदवारले चाहिँ हामीले सिफारिस गरेको उम्मेदवारले गएको निर्वाचनमा जितेर गइसके पछाडि गरेको भूमिका, हाउसमा गरेको उहाँको प्रस्तुति अनि यहाँको क्षेत्रको सबै जनताहरूलाई गरेको सेवा सुविधा र उहाँ सट्ट क्षेत्र आएपछि एकै दिनमा चाहिँ सहयोग गरेर भ्याइदिइहाल्ने उहाँको परम्परा अनि सबैलाई ल्याएर एउटै थलोमा सबै पार्टीका मल्टिपार्टीलाई ल्याएर उभ्याएर चाहिँ गर्ने, भेट्ने, उहाँहरूको कुरा सुनिदिने, डेभलपमेन्टमा पनि काम गरिदिने भएका कारणले अहिले हामी यति सहज ढङ्गले बोल्न पाएका छौँ। ल हामी यही मोरङको अर्को क्षेत्रमा जाउँ त कस्तो अवस्था छ।
प्रतिनिधि सभाको निर्वाचन यही फागुन 21 गते हुँदैछ। यसको निम्ति म डाक्टर सुनिल शर्मालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सिङ्गल नाम सर्वसम्मत ढङ्गले प्रस्तावित भएको छ। यो अत्यन्तै खुसीको कुरा हो र यसका निम्ति सम्पूर्ण नेपाली काङ्ग्रेस यो क्षेत्रीय क्षेत्र नम्बर 3 का महाधिवेशन, महासमिति, प्रदेश कमिटी, पालिका सभापतिहरू लगायत सम्पूर्ण चाहिँ नेता तथा कार्यकर्ताहरूलाई म जिल्ला कार्य समिति तर्फबाट र यही क्षेत्रको एउटा महाधिवेशन प्रतिनिधि तर्फबाट पनि म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो क्षेत्रका निम्ति पनि गर्वको विषय भन्ने लाग्छ। अहिले डाक्टर सुनिल शर्माको विकल्प यो क्षेत्रमा छैन। उहाँले जुन योगदान यो क्षेत्रका जनताका निम्ति गर्नुभएको छ, यो क्षेत्रलाई विकासमा लानका निम्ति उहाँ माननीय भइकन जति बजेट यो क्षेत्रमा ल्याउनु भएको छ र पूर्वाञ्चल विश्वविद्यालय धेरै वर्षदेखि हाम्रो चाहिँ एउटा त्यो चाहिँ घिडघिडो भएको थियो, जहिले हामी नारामा मात्रै सीमित थियो, तर उहाँले चुनावमा बाचा गर्नुभएको थियो, मैले निर्वाचन जितेँ भने म आफ्नो बलबुताले भ्याएसम्म पूर्वाञ्चल विश्वविद्यालयलाई मेडिकल कलेज सञ्चालन गर्नका निम्ति म पहल गर्नेछु र ल्याउनेछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सोही प्रतिबद्धता अनुसार अहिले वास्तव मेडिकल कलेज स्वीकृति पनि भइसकेको छ र त्यो प्रक्रिया पनि अघि बढेको छ। हामीलाई विशेषतः सुन्दर हरैचाको हाम्रो 3 नम्बर क्षेत्रको वार्डहरूमा जाँदै गर्दा जहिले पनि चुनावमा यही क्वेसन गर्ने जनताले गर्नुहुन्थ्यो, सुनिल शर्माको आफ्नै हस्पिटल छ, उहाँले नै रोक्नुहुन्छ अरे, यो के हो भनेर क्वेसन गर्नुहुन्थ्यो र उहाँले त्यतिखेर बाचा पनि गर्नुभएको थियो, म आफै लाग्छु र मैले हरसम्भव प्रयास गरेर त्यो मेडिकल कलेज सञ्चालन गर्नका निम्ति मेरो बलबुताले भ्यासम्म प्रयास गर्छु भन्नुभएको थियो। सोही अनुसार डाक्टर शेखर कोइराला, सुनिल शर्मा लगायत सबैको मेहनतले वास्तवमा त्यो काम भएको छ। अहिले हामी त्यहाँ जाँदाखेरि साथीहरू खुसी हुनुहुन्छ। वास्तवमा विगतमा धेरै माननीय ज्यूहरूले हामीलाई चुनावमा चाहिँ यो मेडिकल कलेज चलाउँछौँ, यहाँ चाहिँ हामी यो पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय कार्यालय ल्याउँछौँ भनेर भन्नुभयो, तर निर्वाचनको 5 वर्ष अवधि सकिन्थ्यो तर त्यो काम हुँदैन थियो। अहिले उहाँले बोलेको कुरा पुरा गर्नुभयो, हामी खुसी छौँ भनेर पनि भन्नुभएको छ। अर्को स्वास्थ्य क्षेत्रमा उहाँले गरेको अतुलनीय योगदानका कारण अहिले हाम्रो क्षेत्रमा विशेष सुन्दर हैचामा चाहिँ माइग्रेसन बसाइँ सरेर आउने क्रम धेरै छ। एउटै कारण हो, यहाँ चाहिँ स्वास्थ्यमा चाहिँ निःशुल्क उपचार पाइन्छ, राहत छ। त्यो कारणले स्वास्थ्यको निम्ति पनि राहत हुने भएकोले हामी यहाँ आएका भनेर धेरै चाहिँ घर परिवारहरूले पनि हामीसँग कुरा गरेका छन्, त्यसरी पनि आउनुभएको छ। त्यसैले अहिले उहाँको विकल्पै छैन, सबैले त्यो सोच दिनुभयो, क्षेत्रले एक ढिक्का भएर एकमत भएर उहाँको नाम सिफारिस गरिदिनु भयो। यसका निम्ति पनि मेरो पनि समर्थनसहित सबै साथीहरू धन्यवाद दिन चाहन्छु।
जुन आज 79 सालमा पनि हामीले यसै गरी चाहिँ हामीले जुन कार्यक्रम गरेका थियौँ त्यस बेला पनि डाक्टर सुनिल शर्माको 23-24 हजारको मतान्तरले डाक्टर सुनिल शर्माले जित्नुभयो। अब यसपटक 30,000 भन्दा माथिको मत स्थानान्तरले अगाडि जित्नु मान्छेलाई नगरेर कसलाई चाहिँ हामीले चाहिँ सिफारिस गर्ने? तसर्थ डाक्टर सुनिल शर्मा नेपाल 77 जिल्लामा जुनै पनि जिल्लामा गएर जित्ने नेपाली काङ्ग्रेसका प्रबल नेता हुनुहुन्छ। किनभने अरूलाई लाखौँ लाइक कमेन्ट आउँछ भने उहाँलाई करोडौँ लाइक कमेन्ट आउने नेतालाई अब हामीले किन चाहिँ उहाँलाई सिफारिस नगर्ने? त्यसकारण अब यसपटकको चाहिँ नि प्रत्यक्षतर्फ राष्ट्रिय के अरे डाक्टर सुनिल शर्मालाई चाहिँ हामी के अरे समर्थन गर्छौँ।
हामी एउटै मात्र के गर्व गर्दैछौँ भने यो 3 नम्बर क्षेत्रमा डाक्टर सुनिल शर्मालाई यो विगत निर्वाचनमा 23,000 भोटले वामपन्थी एमालेको नेतृत्वलाई पराजय गरेर डिफरेन्स है जुन कृतिमान कायम गर्नुभएको छ, त्यो कृतिमान कायम गरे अनुसार उहाँले राष्ट्रिय रङ्गमञ्चमा अत्यन्त कुशलतापूर्वक आफ्नो भूमिका देखाउनु भएको छ। म पढ्दाखेरि काठमाडौँ बस्दाखेरि तपाईँको घर कहाँ हो भन्दाखेरि मेरो घर मोरङ जिल्ला हो भन्दा मलाई गर्वको अनुभूति हुन्थ्यो, किनभने मोरङ जिल्ला त्यो जिल्ला हो जहाँ विश्वेश्वर प्रसाद कोइराला जन्मेको, मातृका प्रसाद कोइराला जन्मेको, गिरिजा प्रसाद कोइरालाले शासन गरेको, मनमोहन लगायत ठुलो शक्ति र एउटा गरिमा भएको देश जिल्लामा बसेको अनुभूति हुँदा मलाई गर्व हुन्थ्यो। त्यस्तै अहिले एउटा कुरा भएको छ, तपाईँ कुन क्षेत्रमा बस्नुहुन्छ भन्दा उहाँलाई मैले कुनै स्वार्थवश उहाँको प्रशंसा गरेर मैले केही पाउनेवाला गरेर गरेको होइन है, तर एउटा कुरा सत्य के हो भने मोरङ क्षेत्र नम्बर 3 सुनिल शर्माको क्षेत्रमा बस्छु भन्दाखेरि एउटा गौरव गर्व हुने किसिमको काम गर्नुभएको छ। हो कि होइन भन्नु त? हो भने ताली बजाउनुहोस्, होइन भने चुप लाग्नुहोस्, सिधा कुरा।